नेचुरल फार्मिङ युट्युब च्यानल अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा फेरि पनि हजुरहरूलाई स्वागत छ। म चाहिँ अब आउने दसैँको लागि गोलभेडा नयाँ बेर्नाहरू सार्दैछु नेचुरल भेन्टिलेटरभित्र। र मैले बारम्बार भन्ने गरेको छु, सबभन्दा पहिला बेर्ना स्वस्थ रूपमा उत्पादन गर्नु पर्यो। बेर्ना स्वस्थ रूपमा उत्पादन गर्नको लागि पहिलो कुरा बिउमा पनि ध्यान दिनु पर्यो। मैले बारम्बार भन्ने गरेको छु, बिउमा गरिएको खर्च अथवा बिउमा गरिएको लगानी यदि राम्रो बिउ छ भने खेर जाँदैन। यदि बिउ चाहिँ खतम छ भने अथवा राम्रो छैन भने त्यसमा गरेको लगानी खेर जान्छ। त्यसैले सर्वप्रथम बिउ छनौट गर्दा उपयुक्त जातको बिउ छनौट गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ मैले यो होचो जातको बिउ लगाएको छु। दसैँ लगभग लगभग भदौ अन्तिमतिर निस्किन्छ होला। र अर्को कुरा, बिउ हाल्दाखेरि कोकोपिटमा नै हाल्नु भयो भने राम्रो देखिन्छ। जमिनमा हाल्नुभन्दा कोकोपिटमा हाल्दाखेरि के हुन्छ भने उस्तै उस्तै साइज आउँछ, राम्रो निस्किन्छ, बिरुवा मर्दैन। विज्ञहरूले नै भन्छन् कि 30-40% चाहिँ उत्पादन बढ्छ यदि जमिनमा हालेको भन्दा ट्रेमा हालेको, प्लास्टिक ट्रेमा हालेको बिउ भन्ने गर्छन्। त्यसैले म चाहिँ प्रायः प्लास्टिक ट्रे, प्रायः भन्दा सधैँ नै प्लास्टिक ट्रेमा नै हाल्छु। र यो चाहिँ सारेको 2-3 दिन भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ, सारेको 2-3 दिन भयो। र हामीले खेती गर्दाखेरि अलिकति आधुनिक ढङ्गबाट गर्नुपर्ने हुन्छ र बिउ स्वस्थ हुनुपर्ने गर्छ। र बिउ सार्दाखेरि उचित दूरी मापन गरेर सार्नुपर्ने हुन्छ र उचित मलखादको व्यवस्थापन गर्नुपर्ने हुन्छ। मलखाद राम्रो भयो भने बिरुवा आउँछ, मलखाद भएन भने आउँदैन। त्यसैले उचित मलखादको पनि व्यवस्थापन गर्नुपर्छ। मैले बारम्बार तपाईँहरूलाई भन्ने गरेको छु, मलखाद हाल्दा मैले प्रयोग गर्ने चाहिँ जिङ्क प्रयोग गर्छु, बोरन प्रयोग गर्छु, डिएपी, पोटास, बोन मिल, कुखुराको मल, लेयर्स कुखुराको, गाईबस्तुको मल यसरी प्रयोग गर्छु। अब तपाईँहरूले कसरी गर्नुभएको छ त्यसरी प्रयोग गर्नुहोला। र यसरी बिरुवा अहिले हेर्दा अब अझै कता कता कम सानो सानो देखिन्छ, सानै छ, सानै सारिसकेँ। अब गर्मी महिना छ, बिरुवा हुत्त माथि आएको छ। अस्तिसम्म सानै थियो, 2-3 दिनको अन्तरालमा ट्रेभित्रै बढिसकेको छ। र अर्को कुरा भनेको बिरुवा नर्सरीमा हुँदा होस् या सार्दा होस् ध्यान दिनुपर्ने कुराहरू। नर्सरीमा हुँदा पनि यदि तपाईँले ध्यान दिनु भएन भने बिरुवा चाहिँ ड्याम्पिङ अफ हुने अथवा डाँठ कुहिने समस्या प्रबल हुन्छ, धेरै नै हुन्छ। त्यसैले त्यो डाँठ कुहिने समस्यालाई समाधानलाई के गर्ने भन्दा बेला बेला फङ्गिसाइड हालिराख्नुपर्छ, कुनै पनि फङ्गिसाइड। र अर्को कुरा भनेको दिउँसो घाममा कहिले पनि बिरुवालाई बेर्ना नर्सरीमा पानी हाल्नु हुँदैन। पानी हाल्यो कि ड्याम्पिङ अफ भइहाल्छ घाममा। हामी के गर्छौँ, एक दुई दिन हेर्दैनौँ, ढिलो हुन्छ, अनि यसो दिउँसो हेर्न गयो बिरुवा पुरै सखा बोइला हुन्छ, मसिना बिरुवाहरू। र देख्ने बित्तिकै हामीलाई के हुन्छ, ओहो बिरुवा त खतम भएछ, पानी हाल्ने भने हामी 11, 12, 1, 2 बजे हामी भेट्यो कि पानी हालिहाल्छ। त्यो नगर्नु होला। त्यसो गर्दाखेरि बिरुवा सबै ड्याम्पिङ अफ, डाँठ कुहिने समस्या हुन्छ, त्यो हामीलाई नै घाटा, सारे पनि समस्या। त्यो एउटा पाटो रह्यो। अर्को पाटो भनेको सार्दाखेरि पनि ध्यान दिनुहोस्। बिरुवा सार्दाखेरि हामी के गर्छौँ, जति भाग ट्रेमा छ त्यति नै सार्नु होला। हामी के गर्छौँ, अलिक बढी गहिरोसम्म गाडिदिन्छौँ। गाड्ने बित्तिकै के हुन्छ, माटोमा ऊ हुने बित्तिकै फेरि ड्याम्पिङ अफ हुन्छ। हेर्नु, मैले त्यति धेरै गाडेको छैन, हेर्नु होला यहाँ देख्नुभयो, यति छोडेर यसरी गर्दाखेरि चाहिँ ड्याम्पिङ अफ हुँदैन। र यो रोपी सारिसकेपछि कुनै पनि फङ्गिसाइड प्रयोग गर्न सक्नुहुन्छ। र यसरी हामीले खेती गऱ्यौँ भने बिरुवा पनि नाश भएन, नर्सरीमा पनि भएन, जमिनमा आएपछि पनि भएन र मलजल राम्रो व्यवस्था छ भने बिस्तारै दिन दोगुना रात चौगुना भएर वृद्धि भएर आउँछ। अरू कुरा बिरुवा र मानिसमा परिपूरक छ। जस्तो कि बिरुवाले अक्सिजन फाल्छ, मान्छेलाई अक्सिजन चाहिन्छ, मान्छेले अक्सिजन फाल्छ, बिरुवालाई चाहिन्छ। त्यो एउटा प्रमुख पाटो रह्यो अक्सिजन र कार्बन डाइअक्साइडको सवालमा। मान्छेलाई सास फेर्नको लागि अक्सिजन नभई हुँदैन र बिरुवालाई खाना बनाउनलाई कार्बन डाइअक्साइड नभई हुँदैन। र यसको साथसाथै अर्को कुरा, बिरुवालाई पनि यदि कुनै किसिमको समस्या आने बोल्न सकेन भने त्यसले साङ्केतिक रूपमा अथवा त्यसको पातको माध्यमबाट कुनै पनि माध्यमबाट आफ्नो लक्षणहरू देखाइरहेको हुन्छ। त्यो लक्षण बुझेर हामीले त्यसलाई उपचार गरिदिनु पर्ने हुन्छ। यदि हामीले बिरुवाको भाषा अथवा लक्षण बुझेनौँ भने खेती सफल गर्न सकिँदैन। खेती सफल गर्नको लागि अनिवार्य रूपमा बिरुवाको लक्षण अथवा बिरुवाको भाषा हामीले बुझ्नै पर्छ। कुन बेलामा के चाहिएको छ, के भनिरहेछ, के कमी, के कारणले यस्तो भइरहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा मैले बारम्बार भन्ने गरेको छु, जमिनमा जैविक कार्बन, जीवांश कार्बन पनि चाहिन्छ। त्यसको लागि प्रशस्त मात्रामा कम्पोस्ट मलहरू हाल्नुपर्ने हुन्छ। अर्को जमिनको जीव, मित्र जीवहरूको सङ्ख्या बढाउनु पर्ने हुन्छ। मित्र जीवहरू बढेमा मात्रै जमिनको उत्पादन बढाउन सकिन्छ। त्यसैले मित्र जीव बढाउनको लागि के गर्ने भन्दा बेला बेलामा जीवामृतहरू झोलको रूपमा हामीले खुवाइराख्नुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, दुई किसिमको जीव हुन्छ, एउटा सिधा तलमाथि गर्ने, अर्को दायाँ बायाँ गर्ने। त्यसैले ती जीवहरूलाई पनि बचाएर हामीले अथवा के भन्छ पारिस्थितिक पद्धतिलाई बचाएर हामीले खेती गऱ्यौँ भने हामी सफल हुन सकिन्छ। अब तपाईँहरूकोतिर खेतमा के छ म त्यो भन्न सक्दिनँ, तर मेरो यहाँ चाहिँ प्रशस्त मात्रामा गड्यौलाहरू देखिन्छ छ र गड्यौलाहरूले माथि आएर दिशा गरेको देख्न सकिन्छ। त्यसैले गड्यौलाको सङ्ख्यालाई पनि हामीले बढाउनु पर्ने हुन्छ। तलमाथि गर्ने जीव हो, जुन प्वालबाट माथि आयो त्यो प्वालबाट कहिले तल फर्किँदैन, जसले गर्दाखेरि पानी जमिनले पानी सोच्ने क्षमता बढाउँछ, माटो मलिलो बनाउँछ, उर्वरायुक्त बनाउँछ र धेरै तलको माटोहरू पनि माथि ल्याएर जमिनमा ल्याएर त्यसले बिष्टा अथवा दिशा गर्दैन काम गर्छ, जुन बिरुवाको लागि चाहिँ अमृत समान हुन्छ। त्यसैले हामीले पढ्ने बेला पहिला पहिला कृषि पढ्ने बेला नै भन्ने गर्थ्यौँ, गड्यौलालाई सजीव हलो भनिन्छ। किन? गड्यौला चाहिँ हाम्रो लागि सजीव हलो हो, मित्र जीव हो, कुनै क्षति नोक्सानी गर्दैन, हाम्रो लागि 24 घन्टामा 24 घन्टा नै काम गरिदिन्छ गड्यौलाले। न तलब दिनुपर्छ, न भत्ता दिनुपर्छ, न बोनस दिनुपर्छ, केही पनि दिनु पर्दैन। बास गड्यौलाको लागि उपयुक्त वातावरण मात्रै हामीले सिर्जना गरिदियो भने गड्यौलाले हाम्रो लागि अहोरात्र खटेर उत्पादन वृद्धिमा उल्लेख्य भूमिका निर्वाह गर्छ। त्यो भयो गड्यौला। अब अर्को भनेको दायाँ बायाँ गर्ने जीवहरू जुन हाम्रो आँखाले देख्न सक्दैन, ती जीवहरू पनि हाम्रो लागि पुरा पूर्ण रूपमा काम गरिरहेको हुन्छ। त्यसैले त्यो जीव मित्र जीवहरूलाई हामीले सक्रिय रूपमा कार्य गराउनको लागि जमिनमा जीवामृतको मात्रा अथवा तिनीहरूलाई चाहिने उचित भोजनको मात्रा हामीले बढायौँ भने हाम्रो उत्पादन हामीले बढाउन सकिन्छ, ती जीवहरूलाई पनि बचाउन सकिन्छ। यदि त्यसरी गरिएन भने चाहिँ प्रत्येक पटक हामीले बजारबाट किनेर हाल्नुपर्छ। जस्तै युरिया हाल्यो यो वर्ष, अर्को वर्ष अर्को वर्ष हाल्यो, प्रशस्तै हाल्यो, माटोको भौतिक अवस्था पनि बिग्रिन्छ, प्लस उत्पादन पनि हाल्यो आउँछ, हालेन जान्छ। र जहाँ बढी मात्रामा युरियाको प्रयोग हुन्छ त्यहाँ रोग किराको प्रकोप पनि ज्यादै नै हुन्छ, जसले गर्दा विषादीको प्रयोग पनि ज्यादै गर्नुपर्ने हुन्छ। र विषादीको प्रयोग ज्यादै गर्दा खर्च पनि ज्यादा बढ्न जान्छ, लागत ज्यादै बढ्न जान्छ, मुनाफा कम हुन जान्छ र हामी हतोत्साही हुन्छौँ। त्यसैले हामीले कम लागतमा बढी मुनाफा निकाल्नको लागि मैले बारम्बार भन्ने गरेको छु, जीवामृत उपयोग गरौँ, घनजीवामृतको उपयोग गरौँ, सञ्जीवनी झोलमलको उपयोग गरौँ र घरमै बनाउन सकिन्छ जैविक विषादीहरू, त्यसको पनि नभए उपयोग गरौँ। आग्नेयास्त्र, ब्रह्मास्त्र, निमास्त्र, यी कुराहरू हामीले बनाएर यसरी गर्न सक्यौँ भने हामीले देशको पैसा देशमा नै राख्न सक्छौँ, गाउँको पैसा गाउँमा नै राख्न सक्छौँ, देशको पैसा गाउँमा ल्याउन सक्छौँ, विदेशको पैसा गाउँमा ल्याउन सक्छौँ र हामी उत्थान हुन सक्छौँ। अब अर्को कुरा मैले थोरै फेरि प्रसङ्ग बस उठाइहालेँ, भाउको कुरा। भाउ चाहिँ के हो नेपालको कन्टेक्स्टमा म बुझ्न सक्दिनँ। जतिखेर जे मन लाग्यो त्यो हुन त नालायक सरकार भन्छ सबैले, सरकारको पनि त्यो भएर होला, कृषि मन्त्रालयहरू छन् तर तिनीहरूले बुझ्दैन। 1 किलो टमाटर उत्पादन गर्नलाई किसानकै 40 रुपियाँ परिरहेको हुन्छ, तर किसानले 10 रुपियाँ 12 रुपियाँ बेच्नुपर्छ। त्यो चाहिँ विडम्बनाको कुरा छ। त्यो कुराहरूलाई पनि हामीले सम्बन्धित निकायमा अब उठाउनु पर्ने बेला भएको छ। अनि मैले बारम्बार भन्ने गरेको छु, म चाहिँ के भन्छु भने पहिला उत्पादन बढाउँ र त्यो विषयमा पनि छलफल गरौँ र किसानले उचित मूल्य कसरी प्राप्त गर्न सकिन्छ बहस गरौँ र उचित मूल्य प्राप्त गर्ने अवस्थाहरूलाई पनि खोजौँ र खेती गरौँ। किसान भगवान हो, किसानले उत्पादन गरिदिएपछि उपभोक्ताले खाने हो र उपभोक्ताको स्वास्थ्यमा पनि ख्याल गरौँ र यसरी हामीले खेती गऱ्यौँ भने हाम्रो खेती उत्थान हुन सकिन्छ भन्ने लाग्छ। भन्दै मेरो आज यो छोटो यो गर्मी मौसम, बर्सातको मौसम, नर्सरीमा हेरचाह, नर्सरीबाट सारेपछि हेरचाह, यी कुराहरू तपाईँहरूलाई जानकारी गराएँ। सारिसकेपछि अनिवार्य रूपमा फङ्गिसाइड हाल्नु होला, नत्र भने फेरि यहाँ पनि ड्याम्पिङ अफ हुनसक्छ। तर मेरोमा हेर्नु काहीँ पनि ड्याम्पिङ अफ छैन, हेर्नु होला कुनै पनि एक बोर्ड कतै पनि। तर यहाँ मल प्रशस्त छ, अलिकता मात्रै मिस्टेक भयो भने यो बिरुवा चाहिँ ड्याम्पिङ अफ हुने सम्भावना हुन्छ। त्यसैले यी कुराहरू पनि ध्यान दिनु होला। बिरुवा सारिसकेपछि नर्सरीमा हुँदाको कुरा ध्यान दिनु होला। र सरिसकेपछि अब चाहिँ यसमा के के माइक्रोन्युट्रियनहरू हाल्नु पर्ला, केही पात बढाउने केही माइक्रोन्युट्रियनहरू हाल्नु पर्ला, त्यसको साथसाथै बोट बढ्ने हाल्नु पर्ला, त्यसको साथसाथै फ्लावरिङ बढाउने हाल्नु पर्छ। त्यो पछिका कुराहरू छन्, तर अहिले मैले तपाईँहरूलाई जति जानकारी गरेँ यो हिसाबले खेती गर्नु होला। अब मैले चाहिँ यो भदौ 20-25 गते सेमी जातको हो, 55-60 दिनमा यो निस्किन्छ। त्यसैले साउन 3-4 गते सारिसकेको छु। हेर्नु होला, भदौ 3-4 गते एक महिना, 55-60 भनेपछि भदौको 20-25 गते चाहिँ यो निस्किन्छ। हजुरहरूको के गर्दै हुनुहुन्छ, कस्तो छ हजुरहरूको फार्म, अपडेट गराउनु होला। र अर्को कुरा भनेको मैले बारम्बार भन्ने गरिरहेको छु, जीवामृत हाल्नुहोस्, छ भने ट्राइकोडर्मा सिउडोमोनास हाल्नुहोस्। सिउडोमोनासले चाहिँ तपाईँको फ्युजारियम विल्ट, ब्याक्टेरियल विल्ट रोक्ने काम गर्छ, फङ्गसहरू रोक्ने काम गर्छ। त्यसको साथसाथै ट्राइकोडर्मा पनि हालिदिनु होला, जीवामृत हाल्नु, जसले गर्दा जराको माध्यम, माटोको माध्यमबाट सर्ने रोगहरू चाहिँ टोटल्ली अफ हुन्छ त रोकिदिन्छ। र अर्को कुरा सञ्जीवनी झोलमल प्रयोग गर्नुहोला। सञ्जीवनी झोलमलले मात्रै काम सुरुमा रोग किरा लागिसकेको छ नगर्न सक्छ। त्यसमा चाहिँ कुनै बायो इन्सेक्टिसाइड कुनै प्रयोग गरेर हाल्नुहोला, एकदम राम्रो काम गर्छ। यदि तपाईँको लागेको छैन भने सञ्जीवनी झोलमल मात्रै पनि प्रयोग गर्नु, जसले धेरै राम्रो काम गर्छ, जसमा चाहिँ ह्युमिक एसिडको काम हुन्छ, पिजिआरको काम गर्छ, फङ्गिसाइडको काम गर्छ, इन्सेक्टिसाइडको काम गर्छ। एउटा सञ्जीवनी झोल मल कसरी बनाउने भन्ने कुरा मैले तपाईँलाई योभन्दा अगाडिको भिडियोमा हालिसकेको छु, त्यहाँ पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय कृषि, जय कृषक, जय किसान, जय नेपाल।